आम्ची, आचि, सचि र माचिका कुरा। हिमालका शान्त उचाइहरूमा हात मागे मेरा युद्ध बतास र धुलोका बादलहरूले। डोल्पो, ओ डोल्पो, हिमाललाई साक्षी राखेर तिम्रा नाममा खाएको कसम झुटो हुँदैन। पहाडहरूको काखमा बस्न पाउनु पहाड नै बन्न पाउनु हो सायद। जति जति पहाडको स्पर्श पाउँछु उति नै आफ्नो उचाइ बढिरहे झैँ लाग्छ मलाई। पहाड र जीवन उस्तै उस्तै हो। इन्च इन्चमा कठिनाई, इन्च इन्चमा सम्भावना र इन्च इन्चमा नवीनता। उकालीहरूले उत्सुकता जगाउँछन्, ओह्रालीहरूले ज्ञान दिन्छन् मलाई पहाडमा। पहाडको उचाइमा पुग्न त गाह्रो छ, तर पुगिसकेपछि त्यहाँबाट देखिने दृश्यहरू साँच्चै अनुपम हुन्छन्। हन्डर खाँदा खाँदै जीवनले भेटेको सफलता जस्तै। चट्टानका क्याराभानहरू, पहाडका लहरहरू, पहाडलाई जितेर हिँडिरहेका मान्छेहरू भेटेर खुसी भएको छु म डोल्पोमा। क्याराभानहरूले बाँच्नुको अर्थ बताइरहन्छन्। सुनाखरी र सुनपातीका जामाहरू हल्लाइरहेका हावाको सुगन्ध नै महकदार छ हिमालमा। पहाडी सुगन्ध, पहाडी सुमन, पहाडी तरङ्ग, पहाडी गीत र पहाडी उज्यालो भेटेर नै यति धेरै खुसी बनेको छु म डोल्पोमा। जीवनको एउटा ठुलो उपलब्धि मानेको छु डोल्पोको रङमा रङ्गिन पाउनुमा। बिहान होस् या साँझ, डोल्पोमा म होइन ममा डोल्पो चढिरहेछ। एक किसिमको मात लागेको छ मलाई डोल्पोको। पहाड एउटा सर्वज्ञता अघि बढिरहेछ। पहाड सङ्घर्षका धाराहरू बगाइरहेछ र उठिरहेछ सङ्लिँदै सङ्लिँदै। म दुनैमा चलायमान छु र देखिरहन्छु अग्ला अग्ला उचाइहरू, धरतीका सीमान्त निलो आकाश, कित्ता कित्ता रूप रङ र आवाज फेर्दै हिँडिरहेका साहसी नदीहरू, पहाडलाई काउकुती लगाउँदै हिँडिरहेका झुमा, झोप्पे, भेडा, नील भेडा, घोडा, नाम नै थाहा नभएका बहुरूपी चराहरू र ती सबैलाई सुमसुम्याउँदै हिँडेका मान्छेहरू। यो विचित्रतामा मैले आफ्नो जीवन केस्राहरू कोट्याइरहेछु। पहाड र मेरो भेट साँच्चै सर्वोच्च घटना भइरहेछ। झिसमिसे बिहानले एकैपटक छोड्यो अग्ला पहाड, दौडिरहेको नदी र निदाइरहेको दुनै बजारलाई। रुख रुखमा तैनात छन् चराहरू, घर कुरेर रातभर दौडिरहेका झ्यातले कुकुरहरू र बाटो तताइरहेका खच्चर, घोडा, चौरी र भेडाहरूले भने घाँटीमा झुन्ड्याएको घन्टीद्वारा सबैलाई खबरदारी गर्दै स्वागत गरिरहेका छन् बिहानलाई। दुनैमा बिहान सिमसिम पानी बनेर बर्सेको छ। चारैतिर अग्ला पहाडहरूलाई कोट्याउँदै एक कुनाबाट अर्को कुनामा दौडिरहने कुहिरो बनेर बर्सिएको छ। त्यो अलौकिक दृश्य, मूर्छनादार आवाज र काउकुतीदार स्पन्दनले जीवनको सार्थकता बताइरहेछ। उज्यालो बिस्तारै अँध्यारो बन्दैछ, अँध्यारो भित्रबाट जाग्रत बन्दैछ उज्यालो पुञ्ज। म भेरी किनार हुँदै माथिल्लो दुनै पुग्छु। त्यहाँको झोलुङ्गे पुल तरेर उत्तरतिरको थुम्कोमा पुग्छु। त्यहीँ छ सुन्दर बौद्ध गुम्बा। गुम्बाबाट निला, राता र हरिया छानाको क्यानभास बोकेको दुनैले आँखा झिम्क्याउँछ। म गुम्बाको आँगनमा उभिएर दुनैको सर्वाङ्ग, भेरीको सम्बोधन र पहाडका पछ्यौरीहरूमा आफ्नो मन तासिरहेछु। रङ्ग्याइरहेछु मन र दिमागका तन्तुहरूलाई। बाँचिरहेको भन्दा अझ सुन्दर संसार देख्दैछु म। घाँसका रङहरूमा, रुखका रापहरूमा, मान्छेका अयनहरूमा र जीवजन्तुका चलमलहरूमा। त्यहाँ सर्वत्र शान्ति, सौम्यता र स्वतन्त्रताको जुनेली वर्षा भइरहेछ। चिनोबारीमा मान्था फल्ने रहेछ कि नाइ? झस्कायो नि हौ। गुम्बा मुनतिर हरिहल्ल चिनोका बाला झुलिरहेथे। मान्छेभन्दा अग्ला थिए चिनोका झाङहरू। म उकालो चढिरहेको बेला चिनोबारीबाट फुत्त निस्केकी मन्सरालाई भने मैले, हम दुई खुट्टे बाघ नाइ, पखेटावाला बाज पनि नाइ। चिनोले चोटी दिएपछि क्या न भन्नु नाइ भनेर। मान्था त सरकारी जस्तो छ, खाने हौ चोटी? हिउँ खाएको चोटी हो, खाऊ, ज्यान दह्रो बन्या छ। चोटी अर्थात् गान्टे मुला। यो बिहानै एक चोटी खाएर पेट दुखाउनु छ र? कि सबै दिनु, हाम्रो क्वार्टरमा पकाएर खाउँला। एउटा चोटी त एक फाँको करु जस्तै हो मेरो लागि। खुलुक्क हाल्यो, सुलुक्क निल्यो, फुर्ती लगाएँ मैले। आफू नानु च्यापु ठुलो, गर्न नसक्ने काम गर्छु भनेर फुर्ती लगाउने। यही त क्या, एउटा चोटी काँचै खान डराउनेले सबै ल्याऊ भन्ने। यो सबै दिएँ भने त हाम्रो बड्डाले कान्लामुनि झार्छन् मलाई, बुझ्यौ? कटना काममा आया हौ यतातिर? बोलाकी रहेछन् मन्सरा। हमको ज्यान त यही चिनो र चोटी जस्तै हो। सर्यो, बढ्यो, फल्यो, झर्यो, मर्यो।
सपना झैँ। तम र हम भेटे जस्तो, भेट्यो छुट्यो, बाँकी केही नाइ। गुम्बाको मूल गेटनेर पुगेपछि अलि गम्भीर बनिन् मनसरा। गुम्बामा कोही भेटिन्छ कि भनेर जान लागेको, मैले बताएँ। हो नि, अन्त्यमा न धुलो रह्यो न रङ भयो। हुने हो आखिर, भेट्न पाएको छैन जीवन र जगतका कुरा आइहाल्छ मान्छेमा। मान्छे भेटेपछि अनायासै फुर्किहाल्छ मान्छेको मन। मान्छेको खुसी मान्छे नै हो। मान्छे नभेटे बाँच्न बेकार छ मान्छेलाई। म गुम्बा परिसरमा पस्छु। मनसरा लाग्नुहुन्छ बायाँतिर उकालो। बौद्ध तोरणहरू झकिझकाउँछन् गुम्बामा। लुङदरहरू, तोरणहरू, ध्वजा पताकाहरू जे भनौँ पहेँलो, सेतो, रातो, निलो, हरियो रङमा हावालाई काउकुती लगाउँदैछन्। ओखरका रुखहरू, धुपीका बुच्काहरू, जैतुनका पोथ्राहरू गुम्बा परिसरभरि जुलुसमा मान्छे उभिए झैँ उभिरहेछन्। तिनीहरूका घाँटी, हात, कम्मर र खुट्टामा बाँधेका छन् डोरीहरू। लाडिएर बाबुको घाँटीमा झुन्डिएकी गुदुमुने छोरी झैँ झुन्डिरहेछन् तिनै डोरीहरूमा लुङदरहरू। लुङदरका मन्त्रहरू हावाका हाँगाहरू खोज्दैछन्। हावा भने लुङदरका छेउकुना चुमेर कुलेलम थोकिरहेछ पूर्वतिर। हिँड्नेले मिठो र राम्रो कुरेर बस्नु हुँदैन। मिठो मसिनो र मजा संसारमा भेटिन्छ जतासुकै, केवल बेग समात्न सक्नुपर्छ। बेगवान छन् मेरा आँखा मनदेखि रमाएर। कुहिरो र पिठे पानी एकैपटक झर्दैछन्। टोलाएको छु म तनदेखि ताजा बनेर। गुम्बा परिसरकै एउटा सानो घरको पिँढीमा गुचुमुच्च छन् मान्छे। आँगनभरि खुट्टो हाल्ने ठाउँ छैन। पुरुषहरूले बक्खु लगाएका छन्, दोचा लगाएका छन्, कसैले राडी मार्काको कोट लगाएका छन्, महिलाहरूले खलेक पहिरेका छन्, पाङदेन पनि छ शरीरमा। पुरुष होस् या महिला सबैको कपाल लामो छ, चुल्ठो बाटेर घुमाएका छन् टाउकोभरि। भाषा केही बुझिनँ मैले, लवज तिब्बती लाग्छ। पिँढीमा राधीमाथि एउटा मान्छे सुताइएको छ, अन्दाजी 65 वर्षको, कम्मरमाथि नाङ्गो छ ऊ। नजिकै आगोको भुङ्ग्रा राखिएको छ ठुलो मकलमा। भुङ्ग्रोमा धुपी, देवदार, बुकी, ठोस लोट सल्लोको धुलो हाल्दैछन् महिलाहरू। बास्ना मगमग चलिरहेछ पर परसम्म। यो के गरेको? आँगनमा उभिएर एक पुरुषसँग सोधेँ मैले। पुरुषले भाषा बुझेनन्, अर्की महिलाले बुझिछन्, भनिन्, यो मोक्सा गरेको। उहाँ आम्ची हो। तिब्बती परम्परागत विधिबाट उपचार गर्ने चिकित्सक आम्ची भन्ने त मलाई थाहा थियो, तर यो मोक्सा भनेको मलाई केही दिमागमा घुसेन। आम्चीले अब केही बेरमा मोक्सा सुरु गर्ने हो। भेट्ने आम्ची? ती महिलाले मेरो मनको कुरा बुझिन्। उनकै भाषामा मेरो चाहना बताइदिनु होला सायद। आम्ची मेरो नजिक आए, मेरो परिचय मागे। म नेपाल सरकारको कर्मचारी, डोल्पामा सबै कार्यालयको काम जाँच्न आएको भनेपछि राम्रै चासो दिए। कुनफेन, उनले आफ्नो नाम बताए। हाम्रो काठमाडौँको क्षेत्रपाटीमा कुनफेन नामको तिब्बती औषधालय छ। मेरो जवाफमा धेरै खुसी बने कुनफेन आम्ची। उनी डोल्पा जिल्लाकै तिन्जे गाउँमा रहेछन्। उनले तिब्बती औषधि र चिकित्सा प्रणाली अध्ययन गरेका रहेछन्। डोल्पा, हुम्ला, जुम्ला, मुगु र तिब्बतको धेरै भागमा कुनफेन आम्चीको प्रसिद्धि रहेछ। यता हिजो साँझ आइपुगेँ। अब 3 दिन यताका बिरामीको उपचार गर्छु। त्यसपछि भिजियर र सालदाङ हुँदै तिन्जे फर्कन्छु। अर्को महिना तिब्बत जाने कार्यक्रम रहेछ आम्चीको। मैले मुगु, जुम्ला, हुम्ला र रसुवातिर धेरै आम्चीहरू भेटेको थिएँ। अनकन्टार हिमाली प्रदेशमा आम्चीहरू नै चिकित्सक, नर्स वा स्वास्थ्य रक्षकको रूपमा पाएको हो मैले। परम्परागत तिब्बती औषधिले प्राचीन समयमा निकै प्रख्याति कमाएको हो। तिब्बत र भारतका केही ठाउँमा त्यो प्रणाली अध्यापनका केन्द्रहरू रहेका पढेको पनि हुँ मैले। गुरु शिष्य परम्पराबाट ज्ञान हस्तान्तरण गर्दै जाने, वैज्ञानिक प्रणालीभन्दा अनुभव सिद्ध ढङ्गबाट औषधि मिलो गर्ने भएकोले त्यो औषधि प्रणाली त्यति प्रभावकारी नभएको बुझेको थिएँ मैले। यही कुरा राखेँ मैले आम्ची कुनफेनलाई। भोक लागेन? ला चा खा। चा खा र झ्यासु खा। चा अर्थात् नुन घिउ हालेको तिब्बती चिया, झ्यासु फाफरको बाक्लो रोटी। नेपाली भाषा बोल्ने महिलाले मलाई 3 थोक खाना हातमा दिइन्। आस्थाले दिएको खाना औषधि बराबर। कुपु कुपु पक्याएँ मैले। त्यहाँ हुने सबैले खाइरहेछन्। आम्चीले भने कोदोको पिठोमा दुर्खा मिसाएको तातो खोले पिउँदैछन्। औषधि बुझाउँदैछन् मलाई आम्ची। सोवा रिग्पा औषधि प्रणाली हो तिब्बती औषधि प्रणाली। यो बुद्धको ज्ञानअनुसार चलेको औषधि पद्धति हो। मान्छेमा जब मोह बढ्छ, लोभ बढ्छ र द्वेष बढ्छ तब रोगले समात्न थाल्छ मान्छेलाई। यो बुद्ध दर्शन हो। बुद्धले 4 आर्य सत्य बताए। 4 आर्य सत्य बुझ्ने र पालना गर्नेकै हुने हो ज्ञान बलियो। पहिलो, जीवनमा दुःख छ।
दोस्रो, दुःखको कारण छ। तेस्रो, दुःखको अन्त्य गर्न सकिन्छ र चौथो, दुःख हटाउने बाटो वा उपायहरू छन्। कति सरल र गुणी उपाय बताए बुद्धले। मान्छे जानी जानी भिर भिरतिर ताक्छ अनि खसिहाल्छ नि। त्यसैलाई मूल मन्त्र मानेर चलेको छ तिब्बती औषधि। हामी अकुपञ्चर गर्छौँ, सेकेर र माडेर फिजियोथेरापी गर्छौँ, वनस्पति जनावरका हड्डी, छाला र खनिज पदार्थ मिसाएर गोली बनाउँछौँ, खुवाउँछौँ। रोग लाग्नै दिँदैन तिब्बती सोवा सिक्पा औषधि प्रणालीले। रोग ढिलो निको पार्छ तर रोगको जरै फाल्छ यसले। हिमालका मान्छेलाई यसैले त बलियो बनाएको छ। कुनफेनका तिब्बती औषधि महिमा चाख लागेको छ मलाई। जाँच्ने टोकन दिएको छ बिरामीहरूलाई। पालो कुर्दैछन् बिरामी र बिरामीका आफन्तहरू। आम्चीलाई खादा चढाउने क्रम जारी छ। मैले दोभाषे महिलासँग सोधेँ, यी मान्छेहरू के के रोग लिएर आएका छन्? उनले क्रमशः सोध्दै र मलाई अर्थ्याउँदै गइन्। बिरामीहरू भन्न थाले, शरीर असाध्यै कमजोर भयो, हिँडडुल गर्न गाह्रो छ, घुँडा दुख्छ, जोर्नीहरू करकर खान्छ, शरीर दुखेर राति सुत्नै सक्दिनँ, खाना खान मनै लाग्दैन, मुखमा केही हाल्यो बान्ता हुन्छ, पैताला सुन्निएको छ, शरीर सुन्निएको छ, पेट फुलेको छ, घाँटी दुखेको छ। त्यस्तै त्यस्तै रोगहरूबाट छुटकारा पाउन आम्ची खोज्दै जम्मा भएका थिए मान्छेहरू। तिनीहरू सबै माथिल्लो भोटका थिए। म अब उपचारमा लाग्छु, आम्ची उठे। एउटा अन्तिम प्रश्न गर्छु, नरिसाउने भए मात्र, मैले भने। प्रश्न सोध्दैमा किन रिसाउने? अनुहार चहकिलो छ आम्चीको। तिब्बती औषधिको गोलीमा दलाई लामाको दिसापिसाब पनि मिसाइन्छ भन्ने सुने मैले, त्यो सत्य हो? हाँसे, टाढा टाढासम्म तरङ्ग फैलाउने गरी हाँसे आम्ची। ठुला भगवान र ठुला मान्छेको नाम जोडिँदा त रोग निको हुन्छ, उनीहरूको केही न केही अंश पर्दा रोग के टिक्न सक्ला र शरीरमा? त्यो असत्य नहुन सक्दछ। घुमाउरो पाराले स्वीकारे आम्चीले। मैले ग्यास्ट्राइटिस हुँदा, कब्जियत हुँदा खाएको कुनफेन औषधि सम्झेँ। त्यहाँ जुनसुकै व्यथाका लागि काला गोलीहरू दिइने, ती गोलीहरू गौत जस्तो थुस्स गनाउने सम्झँदा एकपटक वाकवाकी चल्ला जस्तो भयो मलाई। आम्ची कुनफेन बिरामीको उपचार गर्न थाले। अघिदेखि पिँढीमा एउटा मान्छेको नाङ्गो पिठ्युलाई आगोले सेकिरहेथे आम्चीका सहयोगीहरूले। आम्चीले 12-15वटा सिन्काहरू आगोमा सेकाए। ती सिन्काहरू एइकाओ भन्ने रुख काटेर बनाइने रहेछ। यिनीहरू निगाला जति मोटा थिए र अन्दाजी 10 इन्च लम्बाइका थिए। नाङ्गो शरीरमा सुरुमा लसुनको लेदो दलियो। ती सिन्काहरू आगोमा सेकाउँदै नसाका विभिन्न पोइन्टमा ती ताता सिन्काले घोचेर उपचार गरिँदो रहेछ। ती उपचार प्रविधिलाई नै मोक्सा भनिँदो रहेछ। दुखाइ, कमजोरी, अरुचि जुनसुकै व्यथा पनि एकै विधिबाट ठिक पार्ने कुरा आश्चर्य पनि लाग्छ। घाम झन्झन उकालो चढ्दैछ। म भने गुम्बाबाट ओह्रालो झरेँ र भेरीको किनारै किनार पश्चिम लागेँ। दायाँपट्टि टुँडिखेलमा समूह समूह गफमा मक्खिरहेथे। कर्मचारी, व्यापारी, राजनीतिज्ञ, सर्वसाधारण सबैको आफ्नो समूह थियो। एक हुल भेडाहरू कण्टकारी र धतुरो घारीभित्र तन्मयपूर्वक आफ्नो भोक मेटाइरहेथे। भेरीको किनारमा चरिरहेका खच्चर र घोडाहरूको खुसी हेर्न लायकको थियो। जाँगरको लहर मिठो लाग्दै थियो। हिउँलाई छलेर हुर्किएका धतुरो र फोके तिलको बाक्लो जङ्गलले टुँडिखेलको भित्ता र भेरी बगर गाढा हरियो कम्पनमा सलपलाइरहेछ। लमतन्न उठेका शिखरहरू मान्छे जस्तै देखिन्छन्। मान्छे अर्थात् फरक फरक अनुहार भएका पहाडहरू, सबै सुन्दर, सबै समृद्ध। पूर्व उत्तरको थाला पहाडबाट पानी वर्षदैको सेताम्य लहर पश्चिमतिर बढिरहेछ। पूर्व दक्षिणको लोचा गाउँतिर दर्कन ठिक्क परेको छ हाँडीको पिँध जस्तो कालो बादल। दक्षिणको तिप्ला गाउँतिर र उत्तरको तहदार पहाडमाथि सिँगै ओर्लिरहन्छ सुन्तले घाम। ससाना नानीहरूलाई हाराबारा खेलाए पश्चिम, उत्तर र दक्षिणका पहाडका शिर, काँध, कम्मर र कुइनातिर घामलाई घुमाइरहेछन् बादलका भुल्काहरूले। दुनो जस्ता पहाडका लहरहरूको बीचमा बगेको ठुलीभेरी र ठुलीभेरीलाई सिँगार्दै उभिएका सुन्दर घरहरूको स्पर्श गर्दै मान्छेहरू सिलिङमिलिङ हिँडिरहेछन्, शिरशिर बहेको हावाको छड्के गति पछ्याउँदै। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको लेखा परीक्षणमा दिन बित्छ। उहाँ यो जिल्लाकै एकमात्र आची हुनुहुन्छ सर। काठमाडौँको माची र डोल्पाको आचीको भाउ नै छोइ नसक्नु सर। उहाँ चाहिँ आस र म चाहिँ लेप्र। काम सुरु गर्नअघि दिपेन्द्र उपाध्याय, गीता कुमारी बुढा र आफूलाई चिनाउनु भयो शोभाकरले। म डोल्पा पुगेदेखि नै शोभाकर मसँग बढी नजिकिनु भएको थियो। जोक चुट्किला मिसाएर बोल्ने र सकिगयो नि भन्ने थेओका कारण मलाई उहाँ रमाइलो लागेको थियो। के हुन् ती आची, माची, आस र लेप्रे भनेका, सोधेँ मैले। आची आयुर्वेद चिकित्सक, माची मासु चिउरा, आस आयुर्वेद सहायक र लेप्र लेखा प्रमुख। जमाना छिटो छरितो छ, लामो लामो बोल्ने फुर्सद छैन नि, शोभाकरले जवाफले चिया नै सर्कने गरी हाँस्यौँ हामी सबैजना। यो आयुर्वेद चिकित्सा गजबकै छ सर डोल्पाका लागि। 2 वर्ष यहाँको लेखा सञ्चालन गर्दा म पुरै आची भइसकेँ। यहाँको आयुर्वेद प्रणालीको सूत्र अचम्मकै छ।
भनिदिनुहोस् त आची साहब, सूत्रधारका काम गर्दै हुनुहुन्छ शोभाकर। के गर्नु सर, सरकारले न औषधि पठाउँछ न चाहिने जति वैद्य कविराज नै। अलिकति त्रिफला चूर्ण, अलिकति अविपत्तिकर चूर्ण, अलिकति शिलाजित, अलिकति जेठीमधु आउँछ केन्द्रबाट। त्यो पनि खच्चरलाई बोकाएर ल्याउँदा टुटेर फुटेर र चिसो पसेर ढुसीले सेताम्मे भइसक्छ डोल्पा आइपुग्दा। सरकार पनि अचम्मकै छ हजुर। यहाँका पखेरा पखेरा र घर घरमा शुद्ध शिलाजित दङ्गुर छन्, तर काठमाडौँबाट शिलाजित नामको औषधि पठाइरहन्छ विभागले। हामीले एउटा सूत्र बनाएका छौँ उपचारको। बिरामीले पेट दुख्यो, अपच भयो, जिउ दुख्यो, घाँटी दुख्यो भन्ने व्यथाको नाम नै बताएर आयो भने त्रिफला चूर्ण दिने। मलाई के भयो के भयो, निन्द्रा पर्दैन, खानाको रुचि छैन, हिँड्दा छिटो थाक्छु भनेर रोगको लक्षण बताउने बिरामीलाई अविपत्तिकर चूर्ण दिने। लक्षण र रोगको नाम दुवै बताउनेलाई दुवै थरी दिने। बिहान अविपत्तिकर चूर्ण, बेलुका त्रिफला चूर्ण खानु भन्ने। यहाँका मान्छे रक्सी र मासु धेरै खान्छन्, पानी कम पिउँछन्, कब्जियत सबैको पीडा हो। चूर्णहरूले पेट खलास भएपछि सन्चो भइहाल्छ, त्यसैले नभए एलोपेथी अस्पताल गइहाल्छन्। सजिलो छ यहाँ आची बन्न। कति गम्भीर र कति हास्यास्पद छ आची दिपेन्द्रका कुरा। त्यति मात्र होइन, खसो खास कुरा अर्कै छ, थप्नुहुन्छ शोभाकर। यताका मान्छेसँग याचा गुन्बु बेचेको पैसा प्रशस्तै छ। आयुर्वेद कार्यालयमा जाँच्यो, ऊ त्यहाँ गएर औषधि किन्नु भनेर आची साहबको आयुर्वेद औषधालय देखाइदियो। यता फ्रीमा रोगको जाँच, उता फ्रीमा औषधि दिने। पेसा आफै विचार गरेर दिनुहोस् भन्ने। 50 पर्ने धुते गोलीलाई 500 वा 1000 दिइहाल्छन्। आची साहबको अनुहार राम्रो, खल्ती तातो। अगाडिपट्टि घरमा दिपेन्द्रको आयुर्वेद औषधालय औँल्याउनु भयो शोभाकरले। म पाँचौँ तहबाट छैटौँ तहमा बढुवा भएर बिग्रिएँ नि सर, निन्याउरो अनुहार छ दिपेन्द्रको। पाँचौँ तहमा हुँदा आयुर्वेद अस्पताल सहर तारामा कार्यरत थिएँ। बढुवा भएपछि जिल्ला आयुर्वेदको हाकिम हुन दुनै आइयो। उता पद मात्र तल्लो, आम्दानी उपल्लो थियो। सहर ताराका बासिन्दा असाध्यै धनीमानी, यार्चा गुन्बुका ठुला व्यापारी। चिनो, कागुन, मकै, जुनेलो, मार्से, मस्याङ, आलु, जौ, करु जे पनि बेसरी फल्ने। भोट, भारत, नेपालको बजार सबै मुठीको घेराभित्र तिनीहरूको। 2-4 करोड नगर घर घरमै राख्ने। औषधि उपचारमा खर्च गर्न पिरै नमान्ने। जाँच्यो, सामान्य औषधि हो, 10-15 हजार मुखै नभई हातमा हालिदिने। पैसा त थन्क्याएरै नसकिने सहर तारामा। आयुर्वेद कार्यालयको भए पनि एलोपेथी र आयुर्वेद दुवै औषधि दिन्थेँ मैले। सिटामोलसम्म जीवनभर नखाएका डोल्पाका जनतालाई एन्टिबायोटिक, एनाल्जेसिक, एन्टी इन्फ्लामेटरी औषधि दिएपछि छिनको छिनमै असर गरिहाल्ने। सहर ताराको आयुर्वेद अस्पतालमा 8 वर्ष काम गरियो। जिल्लाकै ठुलो डाक्टर भनेर नाम कमायो। एकपटक तुप्पातारा गाउँकी एउटी आमैलाई टन्सिल बढेछ। 7-8 दिनमा श्वास रोकिने स्थितिमा पुग्नु भएछ आमै। घोडा लिएर लिन आए। म गएँ, मर्न लागेको भनेर गाउँले सबै जम्मा भएका रहेछन्। जति पैसा लिन्छौ ल्याऊ, मेरो आमालाई बचाइदेऊ भनेर बेसरी रोए छोराछोरीहरू। मैले एक चक्कीको 50 रुपियाँ पर्ने एजोट्रोम्यासिन 3 दिनसम्म खुवाएँ। आमै त जस्ताको तस्तै। खुसीले गाउँले जम्मा भए। च्याङ्रा काटे, रक्सीको खोलो बगाए, नाचगान चल्यो। 5 दिनपछि फर्कने बेलामा 5 लाख दिए। पुगेन भने भन्नु भनेका थिए। मैले थप भन्नै सकिनँ। 150को औषधि र 4 दिनको बसाइको त्यति धेरै पैसा पाएपछि के खोल्नु मुख, होइन त सर? यस्ता घटना त कति गति। बर्सात मौसम थियो। कोला भन्ने गाउँमा लामा बिरामी छन्, उपचार गरिदिनु पर्यो भनेर अर्का लामा घोडा लिएर लिन आए। मेरा एक शिक्षक साथी थिए, उनलाई पनि साथै लगे। 7 घन्टामा घोडाले कोला पुर्यायो। हामी पुग्दा गुम्बाभित्र लामा मरणासन्न बनेर ढलिरहेका रहेछन्। उनका भक्तहरू र गाउँलेहरू लामाको स्वास्थ्य सप्रियोस् भनेर प्रार्थना गर्दै थिए। 3 आम्चीहरू 7 दिनदेखि लामाको उपचार गर्दै रहेछन्। उनीहरू लट्ठी सेकेर घोच्दै रहेछन्, तर लामालाई रोग झन्झन बढ्दै रहेछ। उनको पेट बेसरी फुलिएको थियो। दिशा नभएको 4 दिन भइसकेको थियो। अघिल्लो दिनदेखि पिसाब भएनछ। पेट दुखेर अजारी बजारी गरिरहेथे। टाउको दुख्यो, आँखा पोल्यो, पेट फुट्ला जस्तो भयो भनेर लामा चिच्याइरहेका। मैले त्रिफला चूर्ण खुवाइदिएँ। गुदद्वारबाट डुल्कोल्याक्स सपोजिटरी हालिदिएँ। आधा घन्टापछि लामाको दिशा पिसाब खुल्न थाल्यो। 2 घन्टामा करिब करिब स्वस्थ बने लामा। त्यसपछि लामाले भक्तहरू र गाउँलेहरूलाई डाक्टर साहबलाई खुवाइ पियाइ गरेर रमाइलो गर भने। गाउँबाट कुखुरा र भेडा काटेर ल्याए। सुरापान चल्यो। लामा नाच र भोटे नाच चल्यो। जोसँग नाचे पनि छुट, जसरी नाचे पनि छुट। कम्ती रमाइलो भएन। त्यतातिर त केटाहरू नाचगान गर्न, गफगाफ गर्न लजाउने, केटीहरू सबै कुरामा स्वतन्त्र। राम रौसमै बिते जीवनका 3 दिन। लामा पनि पुरा स्वस्थ र असाध्यै खुसी बने। हजुरलाई दक्षिणा कति दिउँ? हामी फर्कने बेला लामाको सहायकले सोधे। डाक्टर साहबलाई हेलिकप्टरबाट झिकाउन पर्ने भए लाखौँ खर्च हुन्थ्यो, हेरेर दिनुहोस् न, मेरो शिक्षक साथीबाट जवाफ आयो।
1 लाख देऊ त। लामाका सहायकले पैसाको पोकोमा हात हाले। ए 2 लाख देऊ, 2 लाख। डाक्टरको मन दुखाउनु हुँदैन। डाक्टर नआएको भए म मार्थ्यो नि। लामाले डाक्टरलाई भगवान भेटे झैँ माने। मलाई पनि लामा बिरामी नभएको भए कहाँ खनरो लाग्थ्यो यत्रो दाम भन्ने लागिरहेथ्यो। जजमानको विपत्ति पुरेतको सम्पत्ति भनेको यही हो नि। मनमा पहेँलपुर घाम लाग्यो मेरो। त्यसपछि कसैसँग पनि तोकेर फी र औषधिको मोल लिनै छोडिदिएँ मैले। मुख खोल्न पनि नपर्ने, खल्ती पनि भरिने कायदा बल्ल पो थाहा भयो। 8 वर्ष त्यसै गरी सहरतारा आयुर्वेद अस्पतालमा बस्दा नेपालगञ्जमा घर किने, काठमाडौँमा एक रोपनी जग्गा जोडे हजुर। तलब मात्र भए जेनतेन हातमुख जोडिन्थ्यो होला बिहान बेलुका। 8 वर्ष उन्नतिमा दङ्ग हुनुहुन्थ्यो दिपेन्द्र। व्यर्थै बढुवा भएर दुनै सरुवा भएकोमा बेखुसी छ अचेल। डोल्पामा भएकोले दिन खुले हाम्रो आची साहेबको। काठमाडौँमा भए आचीको तलब माची खाँदैमा सकिन्थ्यो। न घरबास जोड्नु न परिवार सेकताप गर्नु। कर्ममा भएपछि सकिगयो नि। हाँसै हाँसोमा थिच्नुभयो शोभाकरले। कर्म होइन, काकताली त्यस्तो परेको भन्नुहोस् न, मैले सच्याएँ। डोल्पाको तल्लो भाग जसलाई तल्लो भुटान क्षेत्र भनिन्छ, कालिका, सर्मी, रिमी, काईगाउँ, ला र नर्कु जस्ता गाउँहरू मध्य डोल्पामा पर्दछन्। यी दुई भागमा मात्र यो एलोपेथी र आयुर्वेदका कुरा गर्ने। मुकोट, धो, छारका, तिन्जे, सालदाङ, भिजेर र फोक्सुण्डो जस्ता गाउँहरूमा तिब्बती संस्कृति छ। भाषा र भेष पनि तिब्बती नै छ। त्यो डोल्पाको माथिल्लो भोट क्षेत्र हो। माथिल्लो भोट क्षेत्रमा डाक्टर, कविराज, वैद्य देख्नै पाइँदैन। त्यहाँ आम्ची नै हुन् स्वास्थ्यका मुख्य अधिकारी। उनीहरू उपचार बाबत नगद लिँदैनन्। सत्तामा धनीमानी बिरामीहरूले घोडा, अन्न, कुखुरा, खच्चर, निलो तुथो माला, बहुमूल्य मुगा समेत चढाउँछन् आम्चीहरूलाई। हिमालमा लामा र आम्चीहरूकै त छ बोलबाला। आशा गीता कुमारी बुढाले थप्नुभयो। सर, साँझ आभा, मृसन्सु र माची तानातान गर्ने कार्यक्रम छ। सरलाई पनि निम्तो छ है सर। एकैपटक आग्रह आयो दिपेन्द्र शोभाकरबाट। अकमक्क पर्छु म। थाहा पाउनु भएन सरले। आयुर्वेद केन्द्रमा पालेको भाले आयुर्वेद भाले आभा भइहाल्यो। झिल्के झोल हर्रो बर्रो र अमला खुवाएर पालेको हुँदा आयुर्वेदी भइहाल्यो भाले पनि। आयुर्वेदी सोमरस छ, मृत सञ्जीवनी सुरा, माछी त मासु चिउरा हो नै। यसो गफ गरेर रङ्गिलो बनाऊ कि साँझ भनेर। ओहो, म त त्यस्तो केही खान्न, मैले भने। सरलाई कुच्ची स्याउ र चौरीको दुध व्यवस्था गरौँला नि हजुर, दिपेन्द्रको जोड छ। होइन, त्यसो नगरौँ, म हाम्रै क्वार्टरमा खान्छु, मैले भने। सकिगयो नि सर, कनिकाले मानु बाँडीचुँडी खानु गरौँ भनेको मियो नै हिँडेपछि गोरु के हिँड्थे र परालमाथि। सुत्केरीको नियो गरी भाले मैले खाएँ पनि भत्कने भयो। अलि मलिन भयो शोभाकरको अनुहार। प्राकृतिक पिरामिडहरू अँध्यारो खास्टो ओढ्न तयार भइसकेका छन्। रातलाई निरन्तरताको साथी बनाउन बाहिरिएँ म आयुर्वेद केन्द्रबाट। 2074 साउन 32 बुधबार, दुनै, डोल्पा।